शनिबार दिउँसो पोखराको मिलनटोलमा खैला बैलासहित रुवाबासी चल्यो। कोही भन्छन् बिचरा यस्तो उमेरमा पनि किन यसो गरिन् होलिन्, त कोही भन्छन् उनीमाथि ठुलै अन्याय भयो। काखमा 3 वर्षको छोरी थिइन्, उनीसँगै थिए उनका श्रीमान पनि। हो, स्थानीयबाट यस्तै आवाज आइरहेको थियो। सँगै सुतिरहेकी श्रीमती मृत भेटिएपछि श्रीमानमाथि सबैको शङ्का छ। बिहे गरेको पनि 5 वर्ष भइसकेको छ। आफन्तहरू ममता मल्लले आत्महत्या गरिन् भनेर पत्याउनै सक्दैनन्। काखमा उनकी सानी 3 वर्षकी छोरी थिइन्। ममता मल्ल झुन्डिरहेको अवस्थामा भेटिएपछि उनका श्रीमानमाथि केरकार चलिरहेको छ। तर आफन्तको भनाइअनुसार श्रीमानकै जालझेल हुन सक्ने शङ्का गरिरहेका छन्। आफन्त भन्छन् शरीरभरि निलडाम छ। सँगै सुतिरहेका श्रीमानले श्रीमतीले आत्महत्या गरेको कसरी थाहा पाएनन्? हो, आफन्तमाथि सबैभन्दा ठुलो र धेरै पटक गुन्जिरहेको प्रश्न यही नै थियो। आफन्तहरू ममता मल्लको न्यायका निम्ति प्रहरी प्रशासनमा धाइरहेकै छन्।
हो र अरू नातिनीहरू छैन भन्ने कुरा सासूले भन्यो अरे कि हामी सुनिन्छ नि।
ए उम्,
ए बोल्ने त्यही भएर मलाई जहाँसम्म लाग्छ कि मेरो छोरीलाई टर्चरै भएर मेरो छोरीले एउटा
उम्,
अनि पछि त्यस्तो हुँदा नि त्यो हामी त्यो ह्याङ भइसकेपछि जाँदाखेरि पनि मेरो बहिनी पुगेको थियो पहिला,
ज्यान गुमाउन परेको भन्ने कुरा मलाई प्रमाणित हुन्छ।
अँ,
कान्छी बहिनी। अनि भेनाजुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जिजुबुवाको यस्तो भयो, जिजुबुवाको पिरले सुसाइड गर्नुभयो। जब कि जिजुबुवालाई त्यस्तो हुँदाखेरि हामीलाई सम्हाल्ने भनेको हामी अब भेट्न जाँदा नि आँसु झर्थ्यो है, मेरो कान्छी फुपूहरूको हामी आँसु खप्नै नसकेर झरिआयो।
त्यो चाहिँ कसले भने रहेछ?
त्यो भेनाले भन्नुभएको अरे के जिजुबुवाको
अँ। ए भेनाजुले जिजु बिहाको टेन्सनले गर्दा झुन्डियो भनेर भन्नुभएको रहेछ।
त्यस्तो हो। जब कि हामीलाई सम्हाल्ने भनेकै हाम्रो आजीले हो के, रुनु हुँदैन जिबाको अगाडि त अलिकति जे होस् स्ट्रङ भएर जानुपर्छ, बिरामी मान्छेलाई थाहा हुन्छ यस्तो भनेर सम्हाल्ने मान्छे नै उहाँ हो।
ए
अनि उहाँले सुसाइड गर्नुहुन्छ होला त, आफ्नो छोरी छोडेर, आफ्नो छोरीको माया छोडेर जिजुबाको मायाले कहिले सुसाइड गर्छ होला भन्नु त।
कति वर्षको छोरी छ?
माइसा अहिले 3 वर्ष, 3 वर्ष कम्प्लिट भयो।
ए यहीँ छोरी यही हो। हेर त अब
हजुर छोरी।
भनेको स्वाभाविक रूपमा आफैले त्यसरी चाहिँ उ गरेको होइन, होइन? त्यो शरीरमा चाहिँ निलडामहरू त्यस्तो देखिरहेछ नि।
शरीरको निलडामहरू तपाईँले पनि देख्नुभयो के अरे होइन? हामीले त्यस्तो कुरा गरेर बनाएर बढाएर चुडाएर गरेको भए हजुरहरूलाई पनि प्रमाणित हामीले देखाइयो होइन।
उम्,
देखाएपछि हजुरहरूले पनि अब त्यसमा तथ्य र ऊ भनेको सत्य तपाईँहरूले नै छुट्याउन सक्नु पर्यो।
हिजो हामीले लास्टमा चेक गर्दा पनि त्यस्तो डामहरू भेट्यो, पछाडि टुटुलको पनि छ कि, पहिला पनि त्यस्तै भएर ठोक्काइदिनु भयो अरे होइन।
ए अँ,
पहिला झगडा मलाई बोलाउँदाखेरि पनि निधारमा काटेको थियो हल्का, पछाडि टुटुलको थियो हातापाई भएको बेलामा।
उम्,
अब यो बेलामा चाहिँ अब के भयो है,
उम्। हिजो तपाईँसँग केही त्यस्तो दिदीको चाहिँ त्यो घटनाभन्दा पहिला चाहिँ केही सम्पर्कहरू हुने त्यस्तो केही थियो?
के भन्छ अरे, बहिनीलाई भन्नुभयो रहेछ कि जिजुबुवाले एउटा साइड प्यारालाइज भयो भनेर, त्यति मात्रै भन्नुभएको थियो, अरू त केही नि भन्नु भएन त्यस्तो।
ए
अब त्यो पछि के भयो, अब 12:30 बजीतिर चाहिँ माइसालाई खाजा स्कुलमा खाजा पुऱ्याएर छोरीलाई के खाजा दिएर आएको मान्छेले अनि त्यति सर्ट टाइममा सुसाइड गर्ला त भनेको।
अँ, 1 बजे, 12:30 बजे?
यो त असम्भवको कुरा छ।
12:30 बजे बेथानी स्कुलमा हो कि माइसा पढ्ने छोरी पढ्ने, 12:30 बजीतिर खाजा पुऱ्याएर आएर अनि 1:48तिर त मलाई फोन आएको, त्यति सर्ट टाइममा कोहीले सुसाइड गर्छ यसै?
ए अँ, उम्, उम्।
हजुर
दिउँसो दुइटै रुममा छ, फेरि एउटा मात्रै भएर ढोका लाएर चुक्को लाएर सुसाइड गरे भए पनि हामीले विश्वास गर्थ्यौँ कि सर।
दुइटै रुममा सुसाइड गर्ने भयो त हो त।
त्यो बेला को को घरमा हुनुहुन्थ्यो भन्ने केही बुझ्नु भएको छ? को को हुनुहुँदो रहेछ? कि दुईजना मात्रै हुनुहुँदो रहेछ कि घरको परिवार अरूहरू?
अब भन्नलाई दुईजना मात्रै भन्छ तिनीहरूले, आमा चाहिँ बिहामा गएको रे, अमजु चाहिँ ड्युटीमा गएको रे।
उम्,
अब सबैको कुरा मिलेर अब यता गएको उता गएको भनेर अब बनाए कि भगवान् जानुन्, नत्र एउटा मान्छेसँग मेरो छोरी लड्ने मान्छे हो कि, त्यसरी हिम्मतवाली हो कि मान्छे।
ए उम्,
पहिला नि ज्वाइँलाई नि पिट्थ्यो, उसले नि पिट्थ्यो, उसले जित्थ्यो कि।
उम्,
अनि यो अचम्म, यो असम्भव भयो कि, त्यही भएर के भयो यो, हामीले पनि न्याय पाउनु पऱ्यो नि त।
उम्।
मेरो छोरी त घुमाई घुमाई
जस्तो त्यो पहिला तपाईँहरू जानुभयो नि, गएर चाहिँ अब डिभोर्स गर्ने, ल ठिक छ त्यस्तो मिल्दैन भने भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो, होइन म माया गर्छु मिलाउँछु भन्नुहुन्थ्यो कि अरू त्यस्तो केही व्यवहारहरू तपाईँहरूलाई अस्वाभाविक त्यस्तो केही लाग्थ्यो?
बोल्दै बोल्थेन।
आजले अब धेरै टर्चर भयो भने हामीलाई त्यति साह्रो केही भन्नुहुन्थेन कि, अब किनभने अब हामी पढ्दै थियौँ होइन, अब त्यो भनेको मेन्टल टर्चर नदिने बहिनीहरूलाई भनेर पनि खपि नै राख्नुभयो होला, त्यो त थाहा भएन है।
अँ, उम्।
तर त्यो एकचोटि त्यो पिट्दाखेरि बोलाउँदाखेरि चाहिँ भन्नुभएको थियो, अब आएपछि उताको घरको र यताको घरको एकचोटि आएर बरु नजाने गरेरै आउँछु डिभोर्स गर्ने नै भन्नुभएको थियो कि।
ए हो, त्यो बेलामा चाहिँ भिनाजु त्यहीँ हुनुहुन्थ्यो, केही भन्नुभएको थियो?
त्यही हुनुहुन्थ्यो।
केही त्यस्तो?
भिनाजुले चाहिँ केही बोल्नु भएन, चुप्पै बस्नुभयो।
ए।
अहिले के गर्नु भएको छ जस्तो प्रहरीकोमा यताउता?
हिजो रामबजार चौकीको पुलिसहरू बोलाउनु भएको रहेछ उहाँहरूले होइन, उहाँहरू आउनुभयो छिटो छिटो के अरे उसलाई मृतकलाई कसरी छिटो हुन्छ लैजाने उमा प्रोसेसमा मात्रै हुनुभयो। हाम्रो मान्छे आएन, हामी अहिले उठाउन दिन्नौँ, हामी सिग्नेचर पनि गर्दिनँ भनेर मैले सिग्नेचर गर्न जानेछु के, लेप्चे मात्रै लाग्नु, लेप्चे मात्रै हान्नु भनेर उनीहरू एउटा मान्छेले मलाई समातेर लगाइदियो।
कति हतार भएको थियो होला।
कति हतार भयो थियो त्यो। मेरो छोरी त्यहाँ एक राम्रो उसले बसेको भए एक दिन एक नाइट दुई नाइट पनि राख्न सक्नुपर्छ के घरको जानले, हो कि होइन ल भन्नु त। मान्छेलाई एउटा कुखुराको चल्ला हराउँदा त मर्दा त कति चिन्ता हुन्छ, अन्त मेरो त बच्चा हो नि।
भनेको अहिले पोस्टमार्टम भएको छैन होइन?
भयो छैन, उता जीवार्कातिर जानुभएको, उताबाट आएपछि पोस्टमार्टम गर्ने, यो हत्या नै हो भन्ने कुरा प्रमाणित लाग्छ।
हत्या नै हो हत्या नै हो।
त्यही
एउटा कुरा कस्तो भने म नआइन्जेलसम्म चाहिँ त्यो नउठाउनु पर्ने थियो के।
तपाईँको हो? अलि यता आउनु त, यता आउनुहोस्, अलि यता आउनु।
म उसको अङ्कल हुँ। म आउँछु भन्दैछु, आउँछु भन्दा भन्दा एकैछिनमा चाहिँ तिनीहरूले चाहिँ कसरी उठायो के।
के हो हजुरको नाम?
मेरो धीरज सकुरी
ए, तपाईँले थाहा पाएर म आउँछु भन्दै हुनुहुन्थ्यो।
फोन आयो होइन, म गाउँमा थिएँ, अलिक टाढा थिएँ, एकैछिन त वेट गर्न सक्छ नि त, त्यो 10-15 मिनटमा लैहाल्नु पर्ने कारण के थियो के। म आउँछु भन्दाखेरि अब ऊ अघि मैले के भन्छ अरे जिपरमा गएर गर्दाखेरि आमाले थियो, आमा भएपछि माइती पक्षबाट सिद्धियो भन्ने कुरा गर्नुभयो होइन।
त्यो मुचुल्का हेर्नुभयो तपाईँले?
मुजुरको हेरियो, उहाँको लेख्न जान्ने मान्छेको किन चाहिँ यस्तो ल्याप्चो लगाउनु लाग्यो भन्दाखेरि उहाँले चाहिँ लेख्न सक्नु भएन र ल्याप्चो लगाइयो भने अनि दुईवटा भाइहरूको पनि छ भन्यो होइन।
के छ मुचुल्कामा? सिग्नेचर छ?
अन्त मेरो भतिजा हो, उसले हेरेछ होइन, डेड बडी हेरेपछि उसलाई चाहिँ चित्त बुझेन चाहिँ उसले सिग्नेचर गरेन चाहिँ उसले पनि सिग्नेचर गरेको भन्ने कुराहरू चाहिँ छ। यो चाहिँ के कसो होइन। अनि अहिले पनि अब म माथि थिएँ, अहिले जबरजस्ती पोस्टमार्टमको हुन लाग्छ भनेर म फेरि आएको हो। त्यो जबरजस्ती कसरी हुन्छ सर? त्यस्तो गर्न मिल्छ?
भनेको हाम्रो मन नबुझिकन खास पेलिरहेछ भन्ने लाग्यो तपाईँलाई?
चित्त पेलिरहेछ होइन। पेपरहरू हामीले माथि बनाउँदै थियौँ, बनाउँदा बनाउँदै यहाँ फेरि भर्खरै मलाई आजले फोन गरेर यहाँ जबरजस्ती पोस्टमार्टम गर्न लाग्छ भनेर अनि फेरि म फेरि भर्खरै आइपुगेको।
ए, तपाईँले डेड बडी हेर्नु भएको छैन?
हेरेको छैन, मैले देख्नै पाइनँ। म आउँछु भन्दा भन्दै यति फास्ट उठायो कि
छिटो छिटो पोस्टमार्टम रिपोर्ट निकाल्नै पाइन्न, सबैको सल्लाहले हुने हो।
अहिले पनि।
अनि त्यो एउटा उसबाट होइन भन्नुभयो नि, त्यो अनुसार तपाईँले भन्न खोजेको त्यही हो नि, यथार्थ छानबिन हुनु पर्यो।
हजुर हजुर, छानबिन हुनु पर्यो।
स्पेसल त्यो त सुसाइड हो कि हत्या हो, त्यो त्यसले चाहिँ बकाइदा छानबिन गरेर बकाइदा जे प्रकारले पनि अनि पुलिस रिपोर्ट कसरी दियो होइन, अनि यहाँ पोस्टमार्टम कसरी गरियो, साँच्चै भन्नुपर्दा छानबिन गरेर मात्रै बरु त्यो उसमा के अरे आइसमा लास राखेर भए पनि त्यो छानबिन भइसकेपछि सबैको चित्त बुझाएर बल्ल त्यो हुनुपर्छ भन्ने मान्यता हो कि हो कि?
प्रक्रिया नै पुगेको।
ए
लग गरेर ल्याएँ। म त्यहीँ थिएँ। त्यसले गर्दाखेरि एकदम सम्बन्ध एकदम राम्रो थियो यिनीहरूको।
ए
बुढा बाहिर हुनुहुन्छ। अब एउटा छोरी यहीँ हस्पिटलमा चरकमा काम गर्छ। अब ऊ चाहिँ एक्लै हो। पछि चाहिँ फेरि सानसानो बच्चा पनि भइन्। त्यसले गर्दाखेरि उहाँको चाहिँ खासै टर्चर भएर हो जस्तो चाहिँ मलाई लाग्दैन। म त अब 3-4 वर्षै भयो, 4-5 वर्षै भयो छोडेको, तैपनि म बस्दाखेरि त अति राम्रो पनि थियो, त्यस्तो केही थिएन। मलाई त्यस्तो हो जस्तो चाहिँ लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति
त्यही त होइन, उहाँ माइती पक्षले चाहिँ अब दिउँसोमा होइन त्यहीँ सँगै भएको, दिउँसोमा थाहा पनि पाउनुपर्ने होइन, अब शरीरमा अलिकति डामहरू पनि देखिरहेछ भन्ने खालको गर्नुभएको थियो, त्यो भएर केही झगडाहरू हुन्थ्यो कि पहिला भनेर चाहिँ शङ्का गर्ने ठाउँहरू भयो।
अब त्यो शङ्का गर्ने ठाउँ त त्यहाँ देखिँदैन होइन। मैले जानेर मेरो चाहिँ बुझाइअनुसारले उहाँहरूको विवाद आयो, अब विवादमा परे र यसो भयो भन्ने कुरा चाहिँ मैले त खास त्यस्तो चाहिँ ठान्दिनँ। माइतीको भनाइ अब त्यो होला, अब पीडितले चाहिँ भन्नुपर्ने कुराहरू त भन्ने होला, त राम्रो थियो, अब त्यस्तो होला जस्तो थिएन के अरे। अब बिचमा के भयो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब रिपोर्टले जनाउने कुरा हो। पोस्टमार्टम गर्छ, पोस्टमार्टम गरेपछि रिपोर्टमा के आउँछ त्यसपछि नै निष्कर्ष निकाल्ने हो।
तपाईँ लास हेर्नुभयो?
मैले त देखेको छैन। म त अहिले 11 बजे थाहा पाएर मात्रै चाहिँ म यहाँ आएको। मैले त्यो केही देखाएको छैन। म त्यहाँ जाँदा नि गइनँ। घटना भएको हिजो होइन,
छिमेकीहरू अरूले देख्नुभयो होला नि लास तपाईँहरूले?
त्यो देखेको चाहिँ प्रत्यक्ष देख्ने कोही हुनुहुन्छ र तपाईँहरूमा?
हामी हिजो फेरि कहाँ हिजो सबै टोलको हाम्रो पार्टी थियो, उहाँहरू नि पार्टीमा जानुभयो बिचरा।
आफू
अनि हामी पनि कुलपूजा थियो, पूजा टोलमा भर्खर पाइँदैन, एउटा घरमा भने बुढी माउ थिइन् होइन, त्यही बुढी माउलाई पनि गुहार मागेको थियो त्यो केटाले होइन, त्यही हो। उनीहरू 10 बजे बिहान जाँदाखेरि बच्चा पुऱ्याउनु गएको हामीले पनि देखेको, दुइटै बुढाबुढी मिलेर बच्चा पुऱ्याउनु गएको हुन्। अनि फर्केर आउँदाखेरि पनि आएको मैले देखेको, म गाडी लिएर अब पूजामा जान लाएँ। अनि त्यसपछि दिउँसो घरै थिएँ अरे। अनि त्यसपछि 1 बजेतिर म यस्तो भयो अरे भनेपछि मैले वहीँ खैरेनीमा फोन पाएँ र अनि म अब छिमेकमा त्यस्तो बसेँ। अब के को पूजामा बस्ने, न्यु त मान्नु गएको त हो म, ल घरमा यस्तो यस्तो छिमेकमा अब म त गएँ भनेर 1 बजी आउँदाखेरि अनि लास पनि हस्पिटल ल्याइसक्यो भन्ने कुरो भयो। अनि बेलुका कुरियो बस्यो, के कारण भयो यस्तो यस्तो भयो, म यसरी निदाएको थिएँ। दिउँसो खाजा पनि सँगै खाएको उनीहरू, छोरीलाई पुर्याएर स्कुल पुर्याएर फर्केर आउँदाखेरि भनेर सरले पनि भन्नु यस्तो त भयो भन्दै। अनि हामी बेलुका बस्यो सँगै, त्यही पनि सोधेको के अरे अब त्यो हामीले अरू भने अरू के देखिँदैन त्यो घरमा, मेरो घर र उसको घर यतिको फरक छ, टाँसिएकै यस्तो छ कि लगभग 15 मिनटको पनि छैन, एकदम दुई हिँडेर त्यही 2 सेकेन्ड लाग्ला मेरो घर जान।
यो टाँसिएको भनौँ न, एउटा बिचमा छ 2 सेकेन्ड, 60 सेकेन्ड, ए 30 सेकेन्ड जति।
साथी
जोडिएको घर भनौँ न।
यही बुटो र यति फरक हो। तर अनि दुइटा कस्तो नि, यो कस्तो भाले पोथी हो भन्थ्यौँ हामी बुढाबुढी नै।
ए
बुढीले कपडा सुकायो नि ऊ पछि पछि हेर्थ्यो है, त्यो गर्थ्यो। बुढीको पछि पनि लभ म्यारेज बिहा हो होइन, त्यो लभ म्यारेज बिहा होला नि, भरे माया बस्यो होला होइन आएर। तर बाहिर केटी पनि असल हो है, केटीलाई पनि दोष दिनु न, केटी पनि कसो भने कहिले घर बाहिर निस्किँदैन थियो, कसैको कुरा गर्दैन थियो उसले होइन, न बाजेको न बजेको न कसैको, कुनै घरमा टर्चर पनि थिएन, कुनै घरमा अर्को उसले कुरा गरेको अहिलेसम्म एउटा घरमा गएर पसेको पनि देखियो छैन।
होइन, सबैले
बुहारी पनि असल हो, परिवार पनि असल छन्, तर बाइचान्स के भयो भने त्यो अब हामी पनि दिउँसो भइएन होइन। तर परिवार पनि असल छन्, एउटा छोरा एउटै छोरी, सबै आफ्नो ड्युटी, बुढामा डबल पेन्सनमा बसेका छन् बाजे होइन। अनि त्यसपछि उनी चाहिँ घरमै बसी कसैको घरमा पनि जान्दैन थियो नानी, कसैको कुरा पनि गर्दैनन्। केटोले नै अहिलेसम्म बाहिर गएर भाँडो गरेको मैले अहिलेसम्म थाहा पाएको छैन। केटो पनि बुढी बसी त्यहीँ घरै बसिरहन्थ्यो। अब बाइचान्स के भयो कसो भयो होइन, अब मान्छे कालो गर्दै अब यताउति के हो कसो थाहा भएन। हामी पनि त्यहीँ आडा भएको भए त हामीले पनि हेर्न जान्थ्यौँ होला, तर मैले अहिले लास पनि देखाएको छैन है। मैले छिमेकमा त्यस्तो भयो भनेर दौडेर आएको हो, आएर बस्यो बेलुका। तर मिलेका थिए यिनीहरू बुढाबुढी साह्रै मिलेका थिए। अब घरमा चाहिँ धुमधाम कल भएर चाहिँ धेरै यस्तो भएको पनि हामी थाहा पाएनौँ। तर केटी पनि अहिले जुन बित्ने केटी पनि एकदम असल केटी, राम्रो बानी व्यवहार भएको केटी हो है। अब बजैहरूले केही भनेको पनि हामीले अहिलेसम्म थाहा पाएको छैनौँ। बाजे अब हुँदै छैनन्, अब विदेशमा हुने केही भने आयो होला, आफै काम गरिरहनुहुन्छ। घरमा एकदम मिलेको परिवार हो। तर बाइचान्स के भयो कसो भयो अब त्यो त अन्नामा केही थाहा भएन होइन। तर मिलेको परिवार हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।